सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न चीन भ्रमणले मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। एससीओ शिखर सम्मेलनमा आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने उल्लेख। चीन भ्रमणका क्रममा लिपुलेखका बारेमा कुरा राख्ने प्रतिक्रिया। नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी काम गर्ने धारणा। भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै रासोपा र राप्रपाद्वारा निरन्तर प्रतिनिधि सभा बैठक बहिष्कार। संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको अपील। भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले गरिरहेको असन्तुष्टिका बारेमा सहमति खोज्न आफू प्रयत्नशील रहेको उल्लेख। सरकार गम्भीर नहुँदा उखु किसानहरू पटक पटक आन्दोलनमा उत्रिनु परेको भन्दै उखु किसानको मागप्रति गम्भीर हुन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। सरकारबाट प्राप्त हुने अनुदान र बकौता नपाउँदा किसानहरू फेरि माइती घरमा आन्दोलन गर्न बाध्य भएको उल्लेख। उखु किसानलाई उपलब्ध गराउँदै आएको अनुदान उपलब्ध गराउन र किसानहरूको माग दीर्घकालीन समाधान हुने गरी वार्ता गर्न माग। मुलुकमा अस्थिरता कायम हुनुमा प्रणालीलाई मात्रै दोष दिनु उचित नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। दलहरू मिलेर काम गर्न सके जस्तो प्रणाली भए पनि स्थिरता कायम हुन सक्ने धारणा। बाह्य शक्तिको हस्तक्षेपले समेत मुलुकमा अस्थिरता देखिने गरेको भन्दै प्रणालीको सुधार गर्नुभन्दा पहिले दलहरूको कार्यशैलीमा सुधारको आवश्यकता रहेको उल्लेख। नेपालमा सामाजिक सञ्जाल दर्ता नभए बन्द गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। सरकारले तोकेको समयमा दर्ता नभए सामाजिक सञ्जाल बन्द गरिने भनाई। पटक पटक दर्ताका लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकका लागि दर्ता गराउन आह्वान। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको राजधानी किएभमा रुसले गरेको मिसाइल आक्रमणमा कम्तीमा 23 जनाको ज्यान गयो। आक्रमणमा 4 बालबालिका सहित 23 जनाको मृत्यु। रुसद्वारा झण्डै 600 ड्रोन र 30 भन्दा बढी ब्यालिस्टिक मिसाइल तथा क्रुज मिसाइल प्रहार। युद्ध अन्त्यका लागि अमेरिकी सक्रियतामा वार्ता र छलफल भइरहेका बेला रुसले निशाना बनाएर आक्रमण गरेको भन्दै युरोपका नेताहरूको आपत्ति। र खेल समाचारमा बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अन्तिम टोलीको घोषणा। नेपालले 6 र 9 सेप्टेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै टोलीबाट बाहिर रहँदै आएका समेत तामाङको पुनरागमन। सबैभन्दा पहिले आजका हेडलाइन्स। आफ्नो आसन्न चीन भ्रमणले मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुने प्रधानमन्त्री केपी ओलीको विश्वास। नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी काम गर्ने जिकिर। पर्सामा हैजा नियन्त्रणको प्रयास भइरहेको उल्लेख। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा निरन्तर संसद बहिष्कार। संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन सभामुख घिमिरेको अपील। चितवनको भरतपुरदेखि 25 किलोमिटर पश्चिममा रहेको राधाकृष्ण मध्यवर्ती सामुदायिक वन वन्यजन्तु अवलोकनका लागि प्रसिद्ध बन्दै जीप सफारीमा पुग्ने पर्यटकको संख्या बढ्दो। युक्रेनको राजधानी किएभमा रुसले गरेको मिसाइल आक्रमणमा कम्तीमा 23 जनाको मृत्यु। युरोपेली संघ ईयूको कार्यालयमा समेत क्षति। वार्ता र छलफल भइरहेका बेला आक्रमण गरेको भन्दै चौतर्फी आलोचना। र बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने नेपाली राष्ट्रिय फुटबलको अन्तिम टोली घोषणा। नेपालले 6 र 9 सेप्टेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणले मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आफ्नो चीन भ्रमणका बारेमा जानकारी दिँदै प्रधानमन्त्री ओलीले यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुने बताउनु भएको हो। उहाँले एससीओ शिखर सम्मेलनमा आफ्नो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने उल्लेख गर्नुभयो। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेट हुने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री ओलीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी आफ्नो नेतृत्वमा जाने प्रतिनिधि मण्डलले काम गर्ने धारणा राख्नुभयो।
यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री ओलीले पर्सामा हैजा नियन्त्रणका लागि सेना, प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत स्वास्थ्यकर्मी डाक्टरहरूलाई समेत परिचालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। वीरगञ्जमा फैलिएको हैजाको स्रोत पत्ता लगाउन सरकारले प्रयास गरिरहेको भन्दै उहाँले हैजा नियन्त्रणमा लिन ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले नारायणी अस्पतालमा बिरामीको निशुल्क उपचार भइरहेको र निशुल्क औषधि उपलब्ध गराइएको उल्लेख गर्नुभयो।
वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये 437 जना स्वास्थ्य लाभ गरेर निको भइसक्नु भएको छ। अहिले पनि एक्टिभ केसहरू 187वटा छँदैछन्। यो गएको 24 घन्टामा मात्रै 84वटा केसहरू थपिएका छन् र दुःखद कुरा यस बीचमा 3 जनाको निधन समेत भएको छ। यसका लागि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ। यो कुनै ढलबाट, खानेपानीबाट, कुन स्रोतबाट यो रोग फैलियो भन्ने कुरामा पनि छानबिन भइरहेको छ। अहिले खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको छ र अहिले पनि त्यो औषधि मौजुद रहेको छ, निःशुल्क उपचार गरिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन् र त्यसमाथि आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ। र
अहिलेसम्म 624 जनामा हैजा संक्रमण देखिएको, 437 जना निको भइसकेको र 187 वटा सक्रिय केस रहेको उहाँले बताउनुभयो। वीरगञ्जमा हैजाका कारण 3 जनाको मृत्यु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकमा अस्थिरता कायम हुनुमा प्रणालीलाई मात्रै दोष दिनु उचित नभएको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अस्थिरता निर्वाचन प्रणालीका कारण मात्र नभई दलहरूको कारणले पनि हुने गरेको बताउनु भएको हो। उहाँले दलहरू मिलेर काम गर्न सके जस्तो प्रणाली भए पनि स्थिरता कायम हुन सक्ने धारणा राख्नुभयो। बाह्य शक्तिको हस्तक्षेपले समेत मुलुकमा अस्थिरता देखिने गरेको भन्दै उहाँले प्रणालीको सुधार गर्नुभन्दा पहिले दलहरूको कार्यशैलीमा सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले संविधान संशोधन गर्दा पुनः समानुपातिक प्रणालीमा जानुपर्नेमा जोड दिनुभयो। पुनः समानुपातिक प्रणालीमा जान सके निर्वाचनमा नाममा हुने खर्च समेत नियन्त्रण हुने उहाँको भनाइ छ।
यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण। के अरे मिलेर काम गऱ्यो भने त भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यस कारणले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ। प्रणालीमा सुधार गर्नुभन्दा अगाडि यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन। आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या गर्नु लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा चाहिँ इलेक्ट्रोल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यहाँ पूर्ण चाहिँ समानुपातिक प्रतिनिधि भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधि प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो, व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ प्रोस्पेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउँछ। यस्तो चाहिँ गुड गभर्नेन्सको सिस्टम भने गुड गभर्नेन्स सबभन्दा बढी हामीलाई चाहिएको हो कम्युनिटीको हिसाबले। गुड गभर्नेन्सको चाहिँ के अरे मूलभूत कुरालाई कसरी कार्यान्वयन गर्ने भनेको उसलाई इम्पावर गर्नु पऱ्यो क्या। त्यस कारण जनप्रतिनिधिहरूलाई चाहिँ के अरे इम्पावर गर्नको लागि इम्पावर गरिएन भने अनि त्यो भ्रष्टाचारमै डुब्छ होइन, भ्रष्टाचारमै डुब्छ। भ्रष्टाचारमा डुब्यो भने के हुन्छ? समस्या हुन्छ। त्यस कारणले चाहिँ अहिले काम गरिरहेको चाहिँ के के ठाउँमा अलिअलि राम्रो गरिरहेका देखिन्छ। इमान्दारीले पनि तुलनात्मक रूपमा चाहिँ देखिन्छ यो समुदायको, तर सधैँ यो त्रिले चल्दैन नि, किनभने हावा नै चाहिँ तपाईँको चाहिँ करप्सनको बगिरहेको ठाउँमा चाहिँ मान्छे के अरे क्लिन भएर बाहिर निस्किने कुरा कठिन हुन्छ, काम गर्नै सक्दैन उसले। त यो सबै कुरालाई हेरेर तपाईँ अब आदिवासी जनता उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्ने काम, मैले भने बुद्धिजीवीलाई पनि मैले एउटा कुराको आह्वान गरेँ, आदिवासी जनता उत्थान राष्ट्रिय प्रतिष्ठान आयोगले पनि त्यही गर्नु पऱ्यो र सबैले के गर्नुपर्छ भने यो चाहिँ पहिलो कुरा आर्थिक क्षेत्रमा आदिवासी जनताको स्थान कहाँ छ भन्ने कुरो पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
त्यस्तै उहाँले आदिवासी जनजातिलाई संविधानले दिएको अधिकार कार्यान्वयनमा सरकारवाला निकायहरू गम्भीर हुनुपर्ने बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य तोलामै 2 लाख रुपियाँ नाघेको छ। सुनको मूल्य तोलामा शुक्रबार 1200 रुपियाँले बढेर 2,06,000 निर्धारण भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। बिहिबार सुनको मूल्य तोलामा 1,79,400मा कारोबार भएको थियो। यसैगरी चाँदी 5 रुपियाँले बढेर 2360मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
सांसदहरूले उखु किसानको मागप्रति गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले सरकार गम्भीर नहुँदा उखु किसानहरू पटक पटक आन्दोलनमा उत्रिनु परेको भन्दै उखु किसानको मागप्रति गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा कांग्रेस सांसद एनपी साउदले नेपाल कृषि प्रधान देश भनिए पनि उखु किसानहरू अन्यायमा परिरहेको बताउनुभयो। उहाँले सरकारबाट प्राप्त हुने अनुदान र बकौता नपाउँदा किसानहरू फेरि माइती घरमा आन्दोलन गर्न बाध्य भएकाले छिटोभन्दा छिटो उनीहरूको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले 2066 सालदेखि पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाए पनि समस्या भने अझै समाधान नभएको उल्लेख गर्नुभयो। सांसद साउदले राष्ट्रहित अनुकूल हुने गरी चिनीको आपूर्ति सन्तुलनका लागि सरकारले आवश्यक नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
प्रकाश साउदलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्। हरेक वर्ष आन्दोलनको यो चक्र दोहोरिरहन्छ। यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
त्यस्तै माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले विगतको बकौता पनि नपाउने र यस वर्ष अनुदान पनि घटाउने सरकारको निर्णयले उखु किसान समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो।
आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने, भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु।
उखु किसानले पाउनुपर्ने गत वर्षकै 1 अर्ब 50 करोड भन्दा बढी रकम सरकारले भुक्तानी नगरेको उहाँले बताउनुभयो।
उहाँले उखु किसानको माग सम्बोधन गर्न माग गर्नुभयो। त्यस्तै एमाले सांसद अच्युत प्रसाद मैनालीले उखु किसानलाई उपलब्ध गराउँदै आएको अनुदान उपलब्ध गराउन र किसानहरूका माग दीर्घकालीन समाधान हुने गरी वार्ता गर्न माग गर्नुभयो।
मूलत मध्य प्रदेशमा नगदे बालीको रूपमा परिचित लाखौं किसान परिवार आश्रित र देशका विभिन्न भागमा चिनी मिल कारखानाहरू सञ्चालनमा आएको उखु खेती हाल धाराशायी अवस्थामा रहेको छ। किसानले लागत मूल्य समेत पाउन सकेका छैनन्। सरकारले उखु किसानलाई उपलब्ध गराउँदै आएको प्रति क्विन्टल रु 70 अनुदान वर्षौंदेखि किसानले पाउन सकेका छैनन्। भर्खरै 75 करोड 49 लाख निकासा गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु र उक्त रकम पर्याप्त नभएकोले देशभरका अगुवा उखु कृषकहरू एक हप्तादेखि माइतीघर काठमाडौँमा आन्दोलन रहेका छन्। अविलम्ब उखु किसानहरूसँग वार्ता गरी।
गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। शुक्रबार बसेको बैठकमा पनि दुई दलका सांसदहरूले आफ्नो धारणा राखेर बाहिरिएका थिए। त्यसपछि संसद सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले आफ्ना केही कुरा राखेर रासोपा सांसद गणेश पराजुलीलाई बोल्न दिनुभयो। सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण अघि सदनबाट राष्ट्रियताका सवालमा साझा अवधारणा बनाउन आग्रह गर्नुभयो। साझा अवधारणाकै आधारमा छिमेकी दुवै राष्ट्र प्रमुखसँग केवल शिष्टाचार मात्रै नभई दृढ परिमाणमुखी, शान्तिपूर्ण र कूटनीतिक प्रभावकारी संवाद गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताको मुद्दामा जनताले मौनता नभई सरकारको स्पष्ट जवाफ माग गरेको बताउनुभयो।
सभामुखज्यू, विगत एक हप्तादेखि माइतीघर मण्डलामा उखु किसान आफ्ना दुःखका पोका लिएर आन्दोलनमा छन्। सरकार यथाशीघ्र वार्ता गरेर फेरि कहिल्यै आन्दोलन गर्नुपर्ने नगरी सम्बोधन गर्नको लागि आग्रह गर्दै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, राष्ट्रपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ।
अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भारत र चीनबीच लिपुलेखलाई समेटेर भएको सहमतिप्रति आपत्ति जनाउँदै संयुक्त राष्ट्र संघमा कुरा राख्न माग गर्नुभयो। शाहीले भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न अपील गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन नहुँदासम्म आन्दोलन जारी राख्ने जिकिर गर्नुभयो।
प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन, यहीँ आउँ, नीति बनाऊ, नियम बनाऊ, सबै एकजुट बनाऊ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख।
पराजुली र शाहीले धारणा राखेपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले जेठ 13 गतेदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन अपील गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले गरिरहेको असन्तुष्टिका बारेमा सहमति खोज्न आफू प्रयत्नशील रहेको भन्दै संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन दलहरूलाई अपील गर्नुभएको हो। सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। सभामुख घिमिरेले बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्ने भएकाले सबै सचेत रहन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले संसद केवल असहमति अभिव्यक्ति गर्ने स्थल मात्रै नभई राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि भएको बताउनुभयो।
भिजिट भिसा प्रकरणको छानबिन लगायतका माग राखी लामो समयदेखि प्रतिपक्षी बेन्चमा रहेका मान्य सदस्यज्यूहरू नियमित बैठकमा सहभागी हुनुभएको छैन। यस सम्बन्धमा सहमतिका लागि म आफैले सम्भाव्य सबै पहल र संवादको मार्ग अपनाएको बारे मान्य सदस्यहरू जानकारै हुनुहुन्छ। यसका बावजुद पनि म आज पनि सहमतिका लागि प्रयत्नशील रहेको छु। तर सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएकोमा मलाई चिन्ता लागेको छ।
यसरी बैठक सुरु हुन साथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबैले सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि सङ्घीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा छौँ। यी विधेयकहरूमा सबै मान्यज्यूहरूको गम्भीर र रचनात्मक बहस अपरिहार्य छ। समितिहरूमा जस्तै सभामा पनि संसदको गर्भमा रहेका यी कानुनहरूले सबै माननीयहरूको बहस खोजिरहेको महसुस गरेको छु। आज सम्माननीय प्रधानमन्त्रीजीले सभामा बोल्नका लागि समय माग गर्नुभएको छ र समय दिने व्यवस्था गरिएको छ। सबै मान्यहरूलाई बैठकमा सहभागी हुन म विशेष आग्रह गर्दछु। म फेरि पनि सरकार, प्रतिपक्ष र सत्तापक्षमा रहनुभएका दल तथा सबै माननीय सदस्यज्यूहरूलाई संवादको वातावरण सिर्जना गरी संसदलाई आफ्नो मूल लयमा फर्काउन अपिल गर्दछु।
सभामुख घिमिरेले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रायोजनका लागि संघीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा गम्भीर र रचनात्मक बहस अपरिहार्य रहेकाले बैठक बहिष्कार नगरी सहभागी हुन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा लिपुलेखका बारेमा कुरा राख्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले नेपालको भूमिमा भारत चीनले व्यापार मार्ग खोल्ने गरेको सहमतिबारे कुरा राख्ने बताउनु भएको हो। उच्चस्तरीय भेटवार्तामा लिपुलेखको कुरा त उठाउनुहुन्छ नि भन्ने संचारकर्मीको प्रश्नमा प्रधानमन्त्रीले अवश्य उठ्ने प्रतिक्रिया दिनुभएको हो।
स्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्री? अवश्य उठ्छ।
प्रधानमन्त्री ओली शनिबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले चीनका राष्ट्रपतिसँग भेटवार्ता गर्ने तय भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारले कुनै कसर बाँकी नराखी काम गर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले राख्नु भएको प्रश्नहरूको जवाब दिँदै पौडेलले ग्रे लिस्टबाट बाहिर निस्कने मात्र नभई फेरि कहिल्यै ग्रे लिस्टमा नपर्ने गरी काम कारबाही अघि बढाइरहेको जानकारी दिनुभयो। नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23 सम्पन्न भएकोमा मूलतः नियमन, सुपरिवेक्षण, अनुसन्धान, अभियोजन र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्य पर्याप्त मात्रामा हुन नसकेकाले नेपाल ग्रे लिस्टमा परेको उहाँले बताउनुभयो। उहाँले ग्रे लिस्टबाट यथाशक्य छिटो बाहिर निस्कन सरकारले शीघ्र सुधारात्मक कार्ययोजना बनाई 2082 देखि लागू गरिसकिएको जानकारी दिनुभयो।
सम्पत्ति शुद्धिकरण र आतंककारी कार्यमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी विश्वव्यापी साझा प्रयासहरू पनि त्यसैका अभिव्यक्तिहरू हुन्। हाम्रो राज्यलाई नै चुनौती दिन सक्ने गरी ठूला र गम्भीर प्रकृतिका आर्थिक अपराधहरू नियन्त्रण गर्न नेपाल विश्वका सबै मुलुकहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्न चाहिँ तत्पर छ। त्यस हिसाबले प्रयासरत पनि छ र यो दुनियाँकै साझा चासोको सरोकारको पनि विषय हो भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म मान्यजीले ग्रे लिस्टमा पर्ने अवस्था किन सृजना भयो भन्ने जिज्ञासा राख्नुभएको छ। सम्मान्य अध्यक्ष महोदय, नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी दोस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23 सम्पन्न भएकोमा मूलत नियमन, सुपरिवेक्षण, अनुसन्धान, अभियोजन र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्यमा पर्याप्त मात्रामा हुन नसकेकाले नेपाल ग्रे लिस्टमा परेको हो। यस सम्बन्धी कानुनी व्यवस्थाको सुरुका दिनहरूमा यस सम्बन्धमा कानुनी व्यवस्थाको पर्याप्तताको पनि अभाव थियो। सम्बन्धित निकायहरूबाट समयमै प्रभावकारी कामहरू पनि हुन सकेनन्, त्यसले गर्दा यो स्थिति सृजना भएको। तर पछिल्ला दिनहरूमा हामीले कानुन निर्माणको काम सम्पन्न गरेका छौँ र यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारणका सन्दर्भमा राज्यका सम्बद्ध अङ्गहरूले चाल्नुपर्ने कदमहरूलाई पनि प्रभावकारी रूपले अगाडि बढाएका छौँ।
उहाँले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घर जग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको उल्लेख गर्नुभयो। त्यस्तै महालेखा परीक्षक कार्यालय अन्तर्गत 7वटा प्रादेशिक कार्यालय स्थापना हुने गरी नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रस्ताव गरिएको उहाँको भनाइ छ। चितवनको भरतपुरदेखि 25 किलोमिटर पश्चिममा रहेको राधाकृष्ण मध्यवर्ती सामुदायिक वन वन्य जन्तु अवलोकनका लागि प्रसिद्ध बन्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्जको सीमामा रहेको यो सामुदायिक वनमा निकुञ्जमा दुर्लभ र अन्य जीव जनावरहरू पाइन्छ। चितवन राष्ट्रिय निकुञ्ज र राधाकृष्ण वन बीचबाट राप्ती नदी बगेको छ। यस सामुदायिक वनमा वन्य जन्तुहरूको राम्रो वासस्थान रहेका कारण यहाँ पर्यटकहरू हात्ती सफारी र जीप सफारी गर्न रुचाउने गरेका छन्। एकै स्थान दुर्लभ एकसिंगे गैडा 4-5 वटा र त्योभन्दा धेरै देख्न पाइने मृग प्रजातिका चितल, लगुना र जराएको हल चढ्दै गरेको भेटिने गरेको नेचर गाइड हरि अधिकारीले बताउनुभयो।
हामी चाहिँ अहिले राधाकृष्ण मध्यवर्ती वनमा छौँ। अहिले भरतपुर 27मा रहेको। अहिले चाहिँ हामी यो गैँडाहरूले हाम्रै पछाडि ब्याकग्राउन्डमा हजुर देख्न सक्नुहुन्छ, विश्वकै दुर्लभ एकसिँगी गैँडा जो अहिले आफ्नो बच्चासँग घाँस खाइरहेको छ। हाम्रो यो जङ्गलमा चाहिँ म्याक्सिमम् देखिने भनेको एकसिँगी गैँडा, त्यसपछि बेङ्गल टाइगर अनि स्लथ बेयर पनि कहिलेकाहीँ देखिन्छ, हाम्रो कन्ट्री भालु। अनि यहाँको एरिया चाहिँ एकदम राम्रो, किनकि हाम्रोमा ग्रासल्यान्ड पनि राम्रो मात्रामा छ, प्लस हाम्रो फरेस्ट एरिया। त्यसले गर्दा चाहिँ फरेस्टमा चाहिँ यिनीहरूलाई गरिमा लुक्नलाई अनि घाम अलिक कम भएपछि ग्रेजिङलाई खानाको लागि चाहिँ आउन मिल्ने भएको र प्लस हाम्रो राप्ती रिभर चाहिँ, राप्ती नदी चाहिँ एकदमै नजिकै नजिकै छ यो ग्रासल्यान्डको नजिक। त्यसले गर्दाखेरि नि यो गैँडाको लागि एकदमै सुइटेबल हेबिटाट बस्नको लागि भएको भएर हाम्रो यो राधाकृष्ण वनमा चाहिँ हजुर एक घन्टाको ड्राइभमा 8-10वटा गैँडा चाहिँ लगभग नर्मली देखिन्छ। गैँडाको लागि चाहिँ बाघ चाहिँ कहिले कता न अब देखिरहेको हुन्छ, तर एक दुईवटा बढी ड्राइभ गरिराख्नु गऱ्यो भने चाहिँ देखिन्छ। एकदमै पहिलो पर्यटकको लागि चाहिँ पहिलो रोजाइरहेको छ अहिले हाम्रो यो राधाकृष्ण वन। हजुरले अब अहिले जुन बर्खाको मौसममा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कोर जङ्गल चाहिँ बन्द हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सफारीको लागि प्रथम रोजाइ नै यही जङ्गल छ। अहिले हजुरले देख्न सक्नुहुन्छ, सायद यता अर्को सफारी गाडी पनि छ होला, सोल्टीको रहेछ मैले भर्खरै हेर्दाखेरि। उता जगतपुरदेखि कसारादेखि सबै उताको जङ्गल लजहरूले चाहिँ सफारी दिने भनेको यही एरियामा हाम्रो यो राधाकृष्ण वनमा, किनकि यहाँको हेबिटाट प्लस वाइल्ड लाइफको साइट चाहिँ एकदमै राम्रो। यो गैँडाहरू भनेको त लगभग म्याक्सिमम् 100% जस्तै भनौँ, अब 100% भन्न मिल्दैन वाइल्ड लाइफमा, तर त्यस्तै देखिने नै भएको हुनाले चाहिँ त्यो सुइटेबल हेबिटाट भएर पर्यटनको लागि चाहिँ एकदमै राम्रो। दिनमा लगभग 8-10वटा जिप सफारी चाहिँ भइरहेकै हुन्छ यहाँ।
यस वनमा पाटे बाघ पनि रहेको अधिकारीले बताउनुभयो। सामुदायिक वनको क्षेत्रफल करिब 76 हेक्टरमा रहेको छ। यो वनको क्षेत्रफल थोरै भए पनि वन्यजन्तुका लागि आवश्यक पर्ने घाँसे मैदान र पानीको स्रोत राम्रो हुँदा यस वनमा वन्यजन्तु कक्ष उपस्थिति राम्रो रहेको मेघौली घटगाई नेचर एसोसिएसनका अध्यक्ष मनोज कुमार लिम्बुले बताउनुभयो। यो वनमा 21वटासम्म गैडा आफूले देखेको उहाँले बताउनुभयो। वर्षातको समयमा अन्य वनमा जीप सफारी बन्द हुने गरे पनि राधाकृष्ण सामुदायिक वनमा 12 महिना जीप सफारी हुने भएका कारण आसपासका होटलहरूले पर्यटकहरूलाई जीप सफारीका लागि यही वनमा ल्याउने गरेको लिम्बुले बताउनुभयो। राधाकृष्ण वनमा मेघौली क्षेत्रका मात्रै नभएर पटिहानी, जगतपुर क्षेत्रका होटलहरूले पनि पर्यटकलाई जीप सफारी गर्न ल्याउने गरेको छ। यसो जोशी, सरोकार टेलिभिजन, चितवन। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल दर्ता नभए बन्द गरिने स्पष्ट पार्नु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताका लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समयमा दर्ता नभए सामाजिक सञ्जाल बन्द गरिने बताउनु भएको हो। उहाँले यसअघि पटक पटक दर्ताका लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकका लागि दर्ता गर्न आह्वान गरेको बताउनुभयो।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
पक्का बन्द हुन्छ?
त्यसपछि प्रश्न गर्नु होला।
भाद्र 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई संचार मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। सरकार र उखु किसान बीचको वार्ता निष्कर्षविहीन भएको छ। शुक्रबार सिंहदरबारमा भएको वार्तामा कुनै सहमति हुन नसकेको उखु किसान संघर्ष समितिका प्रवक्ता उमेश चन्द्र यादवले जानकारी दिनुभयो। वार्तामा कृषि मन्त्री रामनाथ अधिकारीले केही दिन आन्दोलनका कार्यक्रम रोक्न आग्रह गर्नुभएको थियो भने संघर्ष समितिले आन्दोलन नरोकिने तर आन्दोलनको स्वरूप परिवर्तन गर्न सक्ने जवाफ दिएको थियो। वार्तामा आफूहरूले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिनुपर्ने माग राखेको प्रवक्ता यादवले बताउनुभयो। कृषि मन्त्रालयको वार्षिक बजेटमा नै 2 अर्ब रुपैयाँ उखु किसान अनुदान दिने भनेर छुट्याउँदा अर्थ मन्त्रालयले बजेट रोकेको उहाँले आरोप लगाउनुभयो।
वार्तामा बसिरहनुभन्दा नि हामीले यो अघि पनि उद्घोष गरेका थियौँ माइतीघरबाट कि हामी अन्तिम पटक अहिले यो आन्दोलनको क्रममा हामी माननीय मन्त्रीसँग बस्छौँ। यो बस्ने क्रममा उहाँले चाहिँ आग्रह गर्नुभयो, यो आन्दोलन केही दिनको लागि तपाईँहरूले स्थगन गरिदिनुहोस् भन्नुभयो। हामीले चाहिँ आन्दोलन स्थगित हुँदैन, आन्दोलनको स्वरूप बरु परिवर्तन गर्न हामी तयार छौँ, तर आन्दोलन चाहिँ स्थगित गर्दैनौँ भन्ने कुरामा गयौँ। र विशेषतः हामी अब यहाँहरूलाई हाम्रो धारणा के हुन्छ, कुरा मिलेन, 70 रुपियाँ हामीले नलिकन नछोड्ने भन्ने नै कुरा गऱ्यौँ। अर्को हामी यसको बाधक को को हो भन्ने पनि चिन्हित गऱ्यौँ। आजको वार्तामा बाधक को को हो भन्ने यो अलरेडी नेपाल सरकारको कृषि मन्त्रालयको वार्षिक कार्यक्रम र बजेटमै 2 अरब रुपियाँ उखु किसानहरूलाई अनुदान दिने भनेर अलरेडी छुट्याइसकेको विषय छ। त्यसै हाम्रो संसदले त्यो बजेट पास गरिसकेको विषयमा त्यो कानुन हो भन्ने मान्यता हाम्रो हो र कानुन पास भइसकेको व्यक्तिमा न त अर्थमन्त्रीले त्यसलाई काट्न सक्छन् न त प्रधानमन्त्रीले काट्न सक्छन्। त्यसलाई उहाँहरूलाई बाध्य गर्नको लागि उहाँहरू अहिले सहज तालले दिने अवस्था हामीले देखेनौँ। यद्यपि कृषि मन्त्रीको अगुवाई हामीले देख्यौँ, राम्रै उहाँले रिस्पोन्स गर्नुभयो, तर समग्रमा हामी गइरहँदा समग्र रूपले यसमा अर्थमन्त्री मुख्य रूपले दोषी देखिनुभयो र उहाँकै इन्ट्रेस्टमा उहाँले सामान्य प्रधानमन्त्रीलाई पनि यसमा इरिटेट गराउने काम गर्नुभएको भन्ने हाम्रो बुझाइ हो। त्यसकारण हामी अब सङ्घर्षको कार्यक्रम के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा भोलि 11 बजे त्यही माइतीघर मण्डलामै उपस्थित भएर यहाँ पत्रकार साथीहरूलाई हाम्रो आवश्यक निर्णय के हुन्छ त्यो निर्णयबारे जानकारी गराउँछौँ। मन्त्रीज्यूको कुरा के भने आन्दोलनको स्वरूप परिवर्तन गरिदिनुहोस्, स्थगन गरिदिनुहोस् भन्ने उहाँको कुरा थियो। हामीले यो स्थगन भन्दा नि स्वरूप परिवर्तन गर्न हामी तयार हो, स्वरूप परिवर्तन गर्न हामी तयार, तर हाम्रो 70 रुपियाँभन्दा तल खस्किने कुरामा हामी कुनै पनि शर्तमा तयार छैनौँ। र एउटा प्लस पोइन्ट के भएको छ भने अहिले नेपाल सरकारको कृषि मन्त्रालयको बजेट पुस्तिकामा जुन हाम्रो रेडबुक हुन्छ, रेडबुकमै 2 अरब रुपियाँ दिने भएपछि जुन अर्थमन्त्रीले पैसै छैन पैसै छैन भन्ने निराधार वक्तव्य दिइरहेका थिए, निराधार कुरा बोलिरहेका थिए, त्यो कुरा अहिले बजेट वक्तव्यको रेडबुकमा देखिएको नाताले त्यसबाट नै हामीलाई कम्तीमा 1.5 अरब 75 करोड त उहाँले निकासा गरिसक्नुभयो, बाँकी 75 करोड पनि निकासा गरेर अविलम्ब दसैँ अगाडि नै दसैँ हामीले पनि मान्ने गरी उनको किसानहरू सबै तराई मधेसका लगभग 1 लाख किसान परिवार यसमा आश्रित छन्, ती सबैले दसैँ मान्ने वातावरण तयार गर्नको लागि थप 75 करोड निकासा गरेर 70 रुपियाँ प्रति क्विन्टल दरले प्रत्येक किसानको खातामा यो पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रवक्ता यादवले शनिबार 11 बजे माइती घरमा पत्रकार सम्मेलन गरी आन्दोलनको आगामी स्वरूपबारे जानकारी दिने उल्लेख गर्नुभयो। उहाँले उखु किसानको 75 करोड निकासा गरिसकेको अवस्थामा दशैं अघि नै अर्को 75 करोड निकासा गर्नुपर्ने बटम लाइन रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका लागि ठूलो समस्या केपी ओली रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको काठमाडौँ क्षेत्र नम्बर 7 निर्वाचन क्षेत्रीय कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिलेको परिस्थितिमा पार्टीका सामु ठूलो समस्याका रूपमा एमाले नेतृत्व विशेष गरी केपी ओली नै रहेको बताउनु भएको हो। कंग्रेसलाई शत्रु बनाउने, माओवादीसँग दोस्ती तोड्ने र पार्टीलाई एक्लै बनाई कमजोर बनाउने सोच गलत रहेको उहाँले बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 6 महिना अघि सदस्यता दिँदै अध्यक्षको आश्वासन दिनेले व्यक्ति नै अहिले भण्डारी विरुद्ध लागेको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष नेपालले आफ्नो पार्टीभित्र केही नेताहरूले गडबडी गरिरहेको भन्दै अनुशासनहीन कार्य स्वीकार गर्न नसकिने बताउनुभयो।
अहिलेको परिस्थिति हेरिकन कसरी हाम्रो पार्टीको सामु सबभन्दा समस्या को भएको छ, साँच्चै समस्या को छ?
एमालेको नेतृत्व भएको छ केपी ओली। यथार्थ त्यही हो। एउटा कम्युनिस्ट पार्टीको निम्ति समस्या कथित कम्युनिस्ट पार्टीको नेता आफै भएको छ। अनि कसै कसैलाई के लागेको छ भने कसरी काङ्ग्रेसलाई शत्रु बनाउने अनि हाम्रो पार्टीबाट टाढा बनाइदिने, कसरी माओवादीसँग दोस्ती तोडिदिने, हाम्रो पार्टीलाई ठिङ्ग एक्लो उभ्याइदिने र पार्टीलाई कमजोर बनाउने सोच, खतम बनाउने सोच, यस्ता सोचलाई स्वीकार गर्न सकिँदैन। त्यसो हुनाले पनि अब जहाँसम्म विद्या भण्डारीको कुरा आएको छ, विद्या भण्डारीजीलाई सदस्य कसले बनायो? तपाईँको सदस्यता कायम छ भने कसले वचन दियो? भोलि तपाईँ भए अध्यक्ष पनि हुन सक्नुहुन्छ एमालेको भनेर कसले भन्यो? प्रमाण चाहिन्छ? अहिले म सुनाइदिउँ तपाईँलाई, यहाँ यो मेरो मोबाइलमा छ, आजभन्दा 6 महिना पहिले भाषण गरेको, एकजना कोले भाषण गरे म नामै नभनिहालौँ, पुगिहाल्छ फेरि कानमा। त्यसो हुनाले यति मात्रै बुझ्नुहोस्। विद्या भण्डारीजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने, अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा भाँच्ने हो कि आँखै निकालिदिने हो, त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारीलाई सताउन पाइन्छ। अहिले धेरै साथ दियो भने पनि फेरि नोक्सान विद्याजीलाई होला, मलाई धेरै बोल्न नलगाउनुहोस्। यति मात्रै भन्दा बुझिहाल्छ नि। पार्टीहरू कम्युनिस्ट पार्टीभित्र पनि महासङ्कट छ, विभिन्न कम्युनिस्ट पार्टीहरूभित्र महासङ्कट छ। हाम्रो पार्टीभित्र पनि केही मान्छेहरूले गडबडी गरिरहेका छन् र यस्ता कुरा आत्तिने होइन। पार्टीको अनुशासन पालन गरे कि गरेनन्, गर्दैनन् भने त्यसको खुलेआम विरोध गर्नुहोस्। अनुशासनको पालन नगर्ने अनि किन विरोध गरियो भन्ने, अनुशासनको विरोध गर्ने पालन नगर्ने र गर्ने एउटै हुन्छ। पार्टीको पक्षमा बोल्ने र नबोल्ने एउटै कुरा हुन्छ। अनि त्यसलाई के भन्ने भन्दाखेरि यो त के भन्छन्, यो के को चाहिँ यो गरेको, दुइटै नेताहरू लडाइँ झगडा गरेको आदि इत्यादि होइन। पार्टीको पक्षमा बोल्न जति पनि पाइन्छ, जोड जोडले बोल्न पाइन्छ। यो पार्टी बन्छ, चल्छ, बनाएर चलाएर देखाइन्छ, तर बन्दैन भन्ने पाइँदैन, चल्दैन भन्न पाइँदैन। कहाँ पाइन्छ? कमिटीभित्र पाइन्छ। त्यहाँ भन्नुहोस्, भडास पोख्नुहोस्, त्यो पनि दिन्छ भने सधैँ दुःख दिन पनि पाइँदैन। फेरि त्यस्ता कुराहरू पार्टीको महाधिवेशनको बेलामा गर्नुहोस्, हिम्मत छ भने महाधिवेशनमै त्यसको निम्ति छिनोफानो हुन्छ।
उहाँले पार्टी नेतृत्व विरुद्ध असहमति भए महाधिवेशनमा सामना गर्न चुनौती समेत दिनुभयो। बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अन्तिम टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक म्याट्रसले फुटबल टोलीका कप्तान किरण चेम्जोङको नेतृत्वमा शुक्रबार 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। नेपालले 6 र 9 सेप्टेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। अन्तिम टोलीमा समीर तामाङलाई पनि समेटिएको छ। पछिल्लो पटक लाओससँग खेलको टोलीबाट केही खेलाडीहरू परिवर्तन भएका छन्। त्यस्तै अमित लामा र आदित्य शाक्य पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो 62औं वार्षिक उत्सवका अवसरमा राष्ट्रिय पुरुष महिला खोखो टोलीलाई उत्कृष्ट अवार्डसहित पुरस्कृत गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा राखेपले खोखो टिम सिनियरलाई पुरस्कृत गरेको हो। पुरुष महिला टोलीलाई समान 1-1 लाख नगद पुरस्कार सहित ट्रफी प्रदान गरियो। दुवै टिमले भारतमा भएको प्रथम खोखो विश्वकप तथा नेपाल र भारतबीच भएको टेस्ट म्याचमा रजत जितेका थिए। खोखो टिमसँगै जुनियरमा 2 र पारामा 1 खेलाडी, 10 कर्मचारी, 1 राष्ट्रिय खेल संघ, 1 प्रायोजक, 2 पत्रकार र 1 स्थानीयलाई सम्मान गरियो। जुनियरको पुरुषमा बक्सिङका अर्पिल राणा तथा महिलामा क्रिकेटकी पूजा महतो जनही 50,000 नगदसहित पुरस्कृत भए। पारातर्फ तेक्वान्दोकी पलेसा गोवर्धन 50,000 नगदसहित सम्मानित भइन्। उत्कृष्ट राष्ट्रिय खेल संघमा नेपाल क्रिकेट संघ क्यान ए 1 लाख नगदसहित पुरस्कृत भयो।
त्यस्तै राखेपका कर्मचारी लगायतलाई समेत खेलकुद मन्त्री तेजुलाल चौधरी, राखेपका उपाध्यक्ष ध्रुव आचार्य, राखेपका सदस्य सचिव टंकलाल घिसिङ लगायतले सम्मान तथा पुरस्कृत गर्नुभएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।